हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आशा गरौँ। हामी पनि सन्चै छौँ। आज हामी कहाँ जान लागेको छौँ भन्दा दिव्यानी पिकनिक, अफिसको पिकनिक गएर जाने लागेको छौँ। दाइहरू सरहरू चाहिँ अगाडि गइसक्नुभयो।
तिम्रो नयाँ भ्लग चाहिँ के बनाएको छौ नि त्यसको?
अब हेरौँ, आशा गरौँ के हुन्छ कस्तो हुन्छ। हामी माथि नै पुगेर तपाईँहरूलाई देखाउँछौँ सबैजना के हुन्छ।
दिव्यालाई पनि देखाउन राम्रो छ।
फाइनली हामी पुग्ने लाग्यौँ। अब पुग्छौँ होला सायद सबैजना चाहिँ पुरै फर्ममा छौँ है। खै केटाहरू त्यही हो। ल फाइनली हामी चाहिँ घ्याम्पे डाँडा आइसक्यौँ है। हामी बस्ने हो। सब आइसक्यौँ, सब आइसक्यौँ घ्याम्पे डाँडा। अब घ्याम्पे हान्नुपर्छ घ्याम्पे डाँडामा आएर, होइन सरले?
बाटोमा हान्नु पाएन घ्याम्पे।
घ्याम्पे हान्ने हो अब। ल जा होइन दाइ घ्याम्पे हान्न।
हान्ने हो नि, फुल घ्याम्पे हो।
ल है, घ्याम्पे सामान गाडीमा थियो।
खै त आशा नि त हाम्रो सामान, घ्याम्पे सामान आशा।
खतरा रहेछ त होटेल घ्याम्पे। यहाँ त जे खाँदा पनि घ्याम्पे खाने भयो, घ्याम्पे खाने होला है एकैचोटि। ल है त ल हामी चाहिँ पुरै आएर चिलमा छौँ है। सरहरू त्यता हुनुहुन्छ, अझै उतासम्म होला सायद। चिल तर अलिक चिसो नभएर चिल भएन नि। राज दाई के हो एक्लै एक्लै अनि सबै सिद्ध्याएको यो? यस्तो त नगरौँ न यार। चेस हान्नु दाजुभाइ यार।
एङ्कर पऱ्यो मान्छे यार।
चियर्स। मिठो रहेछ, मिठो मिठो दामी। ल सुरेन दाई चियर्स है। के गर्नु यत्तिको चाहिँ हुनु पऱ्यो के। चियर्स। ल छिरिङ दाई चियर्स। फाइनली हाम्रो रुम चाहिँ है, म तिनजनाको रुम रे यो। टक्कसँग किन किन अफ गरेको यो?
नेट चलेन किन?
ठेट चलाउ न। भ्यू चाहिँ खतरा देखिँदो रहेछ घ्याम्पे डाँडाबाट यार। झन् झनै मेरो ससुराली देखिँदो रहेछ, तर देखिँदैन रहेछ यार। मेरो ससुराली झन् झनै देखेको होइन, नदेखिँदो रहेछ यार यहाँदेखि। रुम चाहिँ बवालै रहेछ। बब्बाल हुनेवाला छ है नाइट भ्यू चाहिँ अब यहीँ खतरा काठमाडौँको।
आफ्नो टाउको मेकअप देखाएको त।
तर के गर्नु, म मातेको त थिइनँ, तर टाउको यस्तो ठोक्यो कि सिसामा, यस्तो कहिले नहिँड्ने न कहिले नहिँड्ने यस्तो भयो यार। म त्यो फोन आइरहेको थियो र फोन उठाउनुलाई यस्तो बाङ्गो गरेर हिँडिरहेको थिएँ, टाउकै कुच्चियो यार। एउटा नमिठो भयो, घटना घट्यो, के गर्नु, यही हो, केही छैन केही छैन।
तपाईँहरूको लागि होइन, यतिसम्म नि।
ओए हामी चाहिँ अहिले पुरै डान्सिङको चलिरहेको छ, रमाइलो हो त। मैले चाहिँ बिङ्गोको टिकट काटिसकेँ है, अब पर्ने मलाई नै हो पैसा। हेर्नुहोस् सब तपाईँको कतिको? 100को होइन, तपाईँको 300को, सरको 200को, भाइको 200को। आमा, अरू सरहरू त कुरै नगर्नु झन् सरहरू कति हो कति हो।
एउटा बक्स पाँचवटा, जसको पहिला पर्छ त्यसले पायो।
नियम के हो दाइ?
पहिला क्विक फाइभ हुन्छ। क्विक फाइभ भनेको पाँचवटै नम्बर यहाँ पऱ्यो भने जसले फर्स्ट लियो त्यसले जित्यो। त्यसपछि first row, second row, third row होइन, अनि त्यसपछि फोर कर्नर्स भन्ने हुन्छ साइड साइडको चारवटा होइन, त्यसपछि फुल हाउस पाँचवटा।
हो र।
ल मेरो 100% हो, मेरो पर्यो आज। किन निधार ठोकिरहेको छ कि यहाँनिर, यी निधार ठोकेर खतम भएको छ। मेरो पर्ने भयो आज।
8600को पैसा छ, बुझ्नुभयो नि?
8600।
जसको पहिला
कति किन नकिनेको?
कोही पैसा कति
नकिनेको खतम बनाएछ।
600 रुपियाँ, कोही फाइभको 600 रुपियाँ।
फर्स्टमा 600 रुपियाँ।
आर्थिक अवस्थाको ट्याक्स बढेछ, पखालेछ पख।
हात्ती, ए 8000मा हात्ती मात्रै। घाटा लाग्यो है, घाटा लाग्यो। टिकट किन न 100 रुपियाँको?
छिटो बस्नु के भन्नु?
100 रुपियाँको टिकट काट भनेको मेरो त कन्फर्म हो केटा हो, मैले जित्छु 100% हो। म गएँ।
कसैलाई टिकट किन्न मन छ भने
कतिको कतिको पैसा टिकट? 100 सयको।
टिकट कसैले किन्न बाँकी छैन।
नल्ने बाँकी
छिटो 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 भने तपाईँको नम्बरमा कसैको 5वटा पहिला मिल्यो भने त्यही जित्नु भयो है। त्यसलाई भन्छ 5वटा नम्बर, 5वटा।
Quick five, quick five, full house.
तपाईँलाई भएको छ कसैको त्यसलाई 1000 रुपियाँ,
घ्याम्पे डाँडा।
हात्ती रुपियाँ, हात्ती। अब त्यसपछिको फर्स्ट लाइन तपाईँले पाउनुभएको टिकटमा माथि हेर्नुहोस् त, माथि कतिवटा नम्बर छ त्यहाँ, जतिवटा नम्बर सबै मिल्यो भने माथिको नम्बर सबै मिल्यो भने फर्स्ट लाइन, त्यसको 1000 रुपियाँ। त्यसै गरी त्यसको सेकेन्ड लाइन पनि 1000, सेकेन्ड लाइन पनि 1000। थर्ड लाइन तपाईँले पाउनुभएको टिकटको मुनि हेर्नुहोस् त, मुनि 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 त्यो पनि मिल्यो भने थर्ड लाइन 1000 रुपियाँ।
कस्तो बुट हाम्रो त गेम गइरहेको छ है, गेम गेम गेम
त्यो सब फटाइ फटा छन् क्या फेरि। त्यसै आएर मेरो नम्बर मिल्यो भनिदिन्छ फेरि यहाँ। त्यहाँ नम्बर भन्छ, ठिक पाँचै नम्बरले
एकदमसँगले।
त्यो अलिक स्लो गरौँ है कृष्ण, अलिक स्लो गर्नु मिल्छ
नम्बर कति हो?
मैले भनेको सुने पनि नसुने, धर्मले भनेको सुन सबैजनाले।
मिल्दैन? स्लो गर्नु मिल्दैन, स्लो गर्नु मिल्दैन, स्लो पज गर्नु मिल्दैन।
धर्म 5 खोइ बुझ्यो भने सर बुझ्नुभयो नि? 6 सेकेन्ड, 1 नम्बर आफ्नो 6 सेकेन्ड। यहाँ बुझ्यो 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 बुझ्यो। ल स्टार्ट। अब 42, 42। जसको 5वटा नम्बर पहिला मिल्छ भन्नुहोस् होला है फेरि।
यस्तो मिलिसक्यो?
हात खडा गर्नुहोस्, हात खडा गर्नुहोस्।
आमा
एउटै टिकटमा फेरि मैले 5वटा किनेको छु। मिल्यो
चौधरीले 5 नम्बर क्विक फाइभ खायो।
ल 5।
ओए चौधरी विनर।
ओहो चौधरी, त्यो टोपी खोल त भाइ, टोपी खोल त। तेरो निधार ठुलै रहेछ यार, यसको निधार ठुलै रहेछ। ए क्विक फाइभ खायो, क्विक फाइभ खायो। कसले कति हो पैसा? कति हेर्छ हेर्नु? 1000 हो, 600 पनि होइन कि? ओहो 600 भनेको 1000 दिनुपर्ने भयो यसलाई। ओहो मलाई गाह्रो भयो, 1000 रुपियाँ दिनु म दिन्छु यसलाई 1000 रुपियाँ। ओ चौधरी 1000 रुपियाँ।
चौधरी चौधरी कतिवटा मिल्यो म्याम तपाईँको? दुईवटा मात्रै? मेरो पनि दुईवटा मिलिसकेको छ है।
चौधरी चौधरी तैँले 100 रुपियाँ दिएलाई, 100 रुपियाँ दिएलाई पप्पी खायो 100 रुपियाँ दिए।
म तपाईँ बिङ्गो।
3 भएन।
कतिवटा मिल्यो तपाईँहरूको?
78, 78, 78, 78।
कतिवटा मिल्यो? ए 78
इङ्ग्लिसमा 78, 78। अहिलेसम्म क्विक फाइभ मात्र खायो, फर्स्ट लाइन, सेकेन्ड लाइन, third लाइन, बिङ्गो बाँकी छ, बाँकी छ।
78। यहाँमा दिएको छैन है मैले, यहाँ मात्रै देखाइरहेको छु है। 78 त्यही हो त। आमा गाह्रो हो गाह्रो। चौधरीले खाएको पहिलो।
26 26 2। अर्को नम्बर निकाल।
कतिवटा मिल्यो तपाईँको?
पाँचवटा मिल्न एउटा बाँकी छ भाइ।
ए ए ल है ल है, बल गरौँ बल गरौँ।
आयो आयो, ओहो ओहो, गीता गीता गीता, मेरो उमेर कति हो भनेर ल छिटो भन। मेरो उमेर कति हो भने छिटो भन, छिटो भन, मेरो उमेर कति हो भन छिटो, मेरो उमेर कति हो? अहिले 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 छिटो भन, मेरो उमेर कति हो?
मिलेन, मिलेन, मिलेन।
म्याम, तपाईँ कतिवटा मिल्यो खोइ?
35, 35, 35, 35, 35, 35।
तपाईँ र म त उस्तै उस्तै रहेछ, खासै ऊ छैन है। छिरिङ दाइ, तपाईँको कति हो?
सब फटाइ फटा हो यहाँ।
फुल हाउस छिरिङ दाइ, फुल हाउस 2081 फुल हाउस।
चेक गर राम्रोसँग चेक गर फेरि। कसैको बाँकी छैन, सब चोर हो, सब चोर हो।
ए म्याम, कतिवटा मिल्यो भन्नु न अब, कतिवटा मिल्यो भन्नु न।
कति वर्षमा तिमीलाई लाग्यो कि तिमी तरुनी भयो? कति वर्षमा?
कति
फर्किनु तपाईँ र मेरो हेरौँ।
कति नम्बर भन्यो अहिले?
65 हो रिटायर्ड।
65 त भयो।
18, 18, 18, 18, 18, 18, 18, 18, 18,
18 रे।
आमामामा, म त सक्दिनँ होला म्याम।
18। कोही छ? बिङ्गो, बिङ्गो।
अब
18, 18, 18, 18, 18, 18, 18,
कतिवटा मिल्नु बाँकी छ तपाईँको अब?
कति कति?
18, 18, 18, 18,
मेरो पनि तपाईँ जस्तै हेर्नु न, यहीँ जिगज्याग छ पुरै।
5, 1, 2, 3, 4, 5।
18, 18, 18, 18, 18।
5वटा बाँकी छ
कोही छ? छैन। बिङ्गो, बिङ्गो। ए सुरज सर बिङ्गो, विनोद दाई 18 बिङ्गो, सचिन bingo, Gita bingo, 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 bingo.
ma'am. Kamal सरको express हेर्नु न, हेर्नु कडा छ हेर्नु त।
कोही छ? 18, 18 छैन, छैन, छैन। सब गोर्खाली, सब गोर्खाली। के भयो, के भयो, के भयो?
Turn on the battery saver रे, ब्याट्री सेभ गर न।
18। अनि के भयो त?
पेटी छैन अब गर्ने।
यहाँनिर सोधिरहेको थियो त अनि।
तपाईँ पनि फेरि यार कोही नभए।
मेरो त फेरि भ्लगमा आउँछ नि तपाईँको फेरि।
ए विनोद दाइ
ल बोलिदिनु एकचोटि,
सम्झाउनु त, सम्झाउनु त,
के बोल्ने?
बोलिदिनु न। अनि
सम्झाउनु त यहाँ।
कपाल काट्दाखेरि मलाई भन्नु पर्दैन कस्तो होला।
भन्नु त भनेको म्याम, तपाईँले
अनि यो कपाल टक्क लगाएर काट्नु
18 सम्झाउनु त।
रातो क्याप ल्याइदिनु भयो नि, त्यसपछि मलाई काट्नु मन लाग्यो कि, त्यही भएर
फर्स्ट अनि के सेकेन्ड लाइन परेको छ कि त्यस्तो पनि हुन्छ।
लगाउँछस् नि कस्तो मोरोको क्याप।
भेडा, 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 भेडा।
त्यो नभन्नु है। त्यो अर्को ब्ल्याक पनि आउनु पऱ्यो है मेरो क्याप कालो।
सम्झाउनुहोस् त आफ्नो मान्छेलाई। तपाईँ कुन हो? 18 कुन हो? 18 कुन हो? ओहो, second line, second line, second line. कहाँ गयो रामकुमारजी?
जुस देखाइदिनु न म्याम।
रामकुमारजी कहाँ गयो?
के हो यो?
तारा
किन भन्ने हो?
के गरेको फेरि?
घुस, घुस ल्याउनु, घुस, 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 घुस।
बाबा,
ए रामकुमारजी,
तपाईँ जुस देखाउनु न, जुस खाने मान्छे जुस देखाउनु न, के हुँदैन के।
रामकुमार श्रेष्ठ, रामकुमार श्रेष्ठ 18 कहाँ गयो? कहाँ गयो रामकुमार?
ए चियर्स। कतिवटा मिल्यो तेरो?
अर्को, अर्को, अर्को।
भ्यू बवाल छ है हाम्रो, म देखाइदिन्छु तपाईँहरूलाई।
29, 29, 29,
भ्यू बवाल छ त यार, भ्यू बवाल छ।
29, 29,
भ्यू हेर्नु सक्नुहुन्छ है, घ्याम्पे डाँडाबाट देखिने चाहिँ भ्यू भनेको यही हो। चट्टसँगले राम्रो देखिन्छ। हाम्रो यहाँ कार्यक्रम भइरहेछ टक्कसँगले। अरू त्यस्तै हो, भ्यू चाहिँ बवाल के। अब नाइट भ्यू त्यही हो, हेर्नुपर्ने यही हो। अझै आउनु बाँकी छ नाइट भ्यू है, त्यही हो। ओ 13% भ्याट कटाउनु पर्छ। हजार हजार गयो अरे। ताली ताली ताली। पैसा 5000। त नेपालीको गीतमा नाच्छ नाच्दैनस्? नाच्ने हो?
सानोमा सानो कमलको हाँगा रेशम।
तेरो त्यो रेशमले पुग्दैन है, खतरा नाच्नु पर्यो नि त होइन?
ओ हजुर।
नेपथ्य खतरा जान्छ। हाम्रो कप्तान साहब, कप्तान साहब, ओ कप्तान साहब, हाम्रो एमडी साहब। फाइनली हामी खाना खाने लाग्यौँ है। अब खाना तयार छ सबैजना। हाम्रो अस्मिता दिदी यहाँ हुनुहुन्छ, एक्लै खाना खाँदै हुनुहुन्छ है। ठिक छ, म आउँछु दिदी। मेरो हातमा यो देखाउनु नहुने कुरा छ। अनि यहाँ दाइहरू हुनुहुन्छ है, खाना खानु सुरु गर्नुभयो। हाम्रो क्यामो सर हुनुहुन्छ, निरोज दाई हुनुहुन्छ होइन। अनि टक्कसँगले यहाँनिर चाहिँ प्रिया म्याम हुनुहुन्छ, कप्तान प्रिया म्याम। अनि सचित दाई हुनुहुन्छ, अनि कप्तान के हो रे पास्तेनजी, अनि कप्तान अबिस एक ठाउँमा हुनुहुन्छ है। खाना खानु सुरु भयो। हाम्रो यहाँ फाइनान्स भाइ हुनुहुन्छ, सायद भाइ नै पर्नुहुन्छ होला है। सुरु गर्नुभएको छ एक्लै, ठिक छ। अरू हामी यति नै हो। ए यहाँनिर मिस्टर विज्ञान पनि बिर्सेछ, डायरिया निको भयो नि। अनि यहाँनिर हाम्रो सिस्टर दिव्यानी। अरू खोइ त हामी यति नै हो। अनि अरू दाइहरू सब लाइनमा हुनुहुन्छ है। ओम भाइ, ए होम भाइ लाइनमा, गौतम दाई लाइनमा, ओझा दाई लाइनमा, अनि हाम्रो धनेश्वर, हाम्रो अर्को सर, हाम्रो अर्को सर, हाम्रो अर्को सर, हाम्रो अर्को कप्तान सर, अनि हाम्रो अर्को दाजु हुनुहुन्छ। म चाहिँ यहाँ छु है, रोटी सिद्धिया छ मेरो। अब हाम्रो लास्ट खाना खाएपछि फेरि लास्ट डान्स जान्छ, अनि भोलि चाहिँ हेरौँ के हुन्छ है त। Let's see everybody. Finally मैले चाहिँ खाना ल्याइसकेँ है। त्यो चाहिँ के हो अरे दिव्यानी? पापड। मैले खसीको मासु ल्याएन। मालिक यता हेरौँ न, मालिकको के छ यहाँनिर? मैले पापड चाहिँ बढी ल्याएको छु, अनि माछा ल्याएको छु, दाल, थोरै तरकारी, त्यही हो। प्रिया म्यामले के थप्नुभयो कुनै थाहा भएन। थप्नु चाहिँ के थप्नुभयो प्रिया म्यामले थाहा भएन होइन। तपाईँलाई नेपालीमा भन्नु भनिरहेको छु अघिदेखि। म त्यस्तो चाहिँ होइन फेरि, म प्रोफेसनली हो फेरि, म त प्रोफेसनल है फेरि। त्यस्तो खालको झ्यासे म्यासे चाहिँ म गर्दिनँ नि। ल हामी खाना खान्छौँ अब। Let's see. Oh my God, तपाईँहरू कहाँ जानुभएको थियो खाना खाने बेला?
तिमी चाहिँ कहाँ थियौ?
कहाँ जानुभएको तपाईँहरू?
तिमी चाहिँ कहाँ थियौ?
ओ my God, तपाईँहरू कहाँ जानुभएको थियो? ओ my God,
हामी यही थियौँ। तिमीहरूले किन खोजेनौ?
खोजेको तर भेटिएन।
होइन, तिमीहरूले खोज्दै खोजेनौ।
हो, 100% हो।
अह, खै बिहान भाइ, खै बिहान
हो, बिहान खाए, यहाँ खाएर नि उठिसक्यो।
हो र?
अँ,
कति खाना कति भोक लाग्यो।
ओ my God, यहाँ हेर न, यहाँ हेर न, खाना खाइरहेको छ नि त हामी। यहाँ यत्रो खाना भयो भए खाना खाउँ पऱ्यो, माछा खाउँ खाउँ, लु खाउँ
अब हामी चाहिँ खाना खाउँ भनेको कि।
ओके ल, हामी खाना खान्छौँ।
खाउँ, खाना खाउँ। ल ल ल ल, नेक्स्ट है, नेक्स्ट नेक्स्ट। बाउनी बाउनी भनेको यस्तो हुनुपर्छ, भात भात खाएर फेरि दही र के ल्यायो, रसबरी ल्यायो। आमा सकिन भने खा, सुरु गर न, सुरु गर। यसले खाना खाइसकेर पनि सबै सिधाइसक्यो, अर्को भटकृष्ण आएर टिपेर लगिसक्यो। सकिन्न सकिन्न। हाम्रो मालिक हुनुहुन्छ यहाँ, मेरो मालिक, हाम्रो भन्दा मेरो मालिक हो उहाँ चाहिँ है।
भएन र
अनि यहाँ कप्तान साहबहरू गफ हान्दै हुनुहुन्छ,
धेरै बोले जस्तो लाग्दैन घरिघरि मालिक भयो।
यस्तै हो।
सानोमा गुलियो खान कति रहर के फेरि अहिले त मनै खाइँदैन।
के अरे
सानोमा के,
सानोमा के अरे,
सानोमा गुलियो खाने मन धेरै हुन्थ्यो कि, रहर हुन्थ्यो। अब चाहिँ बिस्तारै बिस्तारै घटिसक्यो।
त्यो त सबैको हो नि त।
उमेरले बताएको नि।
उमेरले।
अनि गुलियो त हामीलाई बनाऊ, गुलियो त हामीलाई खान मन लाग्दैन नि त।
जब हामी सुन्तला चक्लेटमा बिक्ने मान्छे अनि सानोमा
हो, त्यो त हो,
अब रसभरी पनि मिठो लाग्नु छोड्यो होला नि त।
परिस्थिति
हो, त्यो त उमेर हो साथी, हो होइन नि त। होम भाइ लुकेसी, मेरो दाजुभाइहरू चाहिँ यहाँ खाना खाँदै रहेछ। एउटा चौधरी मासालाई 1000 रुपियाँ जितेको छ यसले, मलाई 1000 रुपियाँको जितेको जाने यहाँ पार्टी खुवाइन छ नि त, मान्छेलाई ठाउँको ठाउँ गाई बनाउँछौँ हामी
सबै बिर्सिसकेको छ उसले।
होइन।
को हो?
यसले 1000 रुपियाँ जितेर जाँदा पार्टी खुवाएन भने यसलाई ठाउँको ठाउँ गायब गराउने।
मैले हो त। चौधरी हो फेरि, रेशम चौधरीको आफ्नै साख्या कान्छो छोरो,
रेशम चौधरीको सके कान्छो छोरो यही हो।
साख्या कान्छो छोरो, त्यो पनि कान्छी बुढीपट्टिको।
यहाँ हेर्नु अर्को चौधरी आयो। ए थापा दाइ पो रहेछ, निरन दाइ। ठिक छ। अनि हाम्रो सरहरू यहाँ एकदम खाँदै हुनुहुन्छ है खाना। सुरेन दाइ तपाईँको रुम नम्बर कति हो?
रुम नम्बर 420।
आज म 420 मा सुत्नु जाँदैछु है। कहिले बुहारीको पालो कहिले सासूको पालो भने जस्तो आज सुरेन दाईसँग म 420 मा सुत्न जाँदैछु। म आज 420 मा सुत्न जाँदैछु सुरेन दाईसँग। कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तै आज मेरो पालो हो। 420 402 मा चाहिँ म आउँछु नै आउँछु अब। ए दाजुभाइहरू लालमोहन खाइसक्नुभयो?
खाइसक्यो हजुर, यत्रो लालमोहन अनि त्यसपछि दही खाइसक्यो।
ए हजुर लालमोहन उता उता यता यता म छु होइन, यता म छु।
अनि यतापट्टिबाट
लालमोहन खाइसक्नु छैन, त्यस्तो हुँदैन दाइ यार।
अनि निलमले
म त सिङ्गल मान्छे कहाँ अझै अपर्च्युनिटी छ है, कोही छ भने सिङ्गल छ भने।
कतिवटा खाएको
म त अझै लालमोहन म खाँदिनँ दाइ, छेरपाटे निको भएन।
अनि दही।
दही यता जाऊ यता जाऊ न, लालमोहन पनि छ, दही मात्रै हेर्नु। अनि मेरो दिदीहरू हुनुहुन्छ यता है। आमामा हाम्रो दिदीहरू यस्तो राम्रो राम्रो हुनुहुन्छ, कसैलाई मन पऱ्यो भने भनिदिनु होला। तर दिदीहरूको सबै म्यारिड हो है, दिदीहरू सबै म्यारिड हो। मन पऱ्यो भने त सुटुक्कै म्यासेज मलाई कमेन्ट गर्नु होला अरे। अझ भनेको मात्रै हो, सबै क्लोज दिदीहरू हो, मेरो फेभरेट दिदीहरू हो, क्लोज दिदीहरू हो। मैले जिस्किएको मात्रै है, अरू के भने छैन। हो। अनि खाना खानुभयो दिदी? माया दिदी आउनु भएन, माया दिदी चाहिँ छुट्नुभयो। अरू सब दिदीहरू हुनुहुन्छ यहाँनिर। बाउनी भनेको चाहिँ यस्तो हुन्छ है गाइजहरू, बाउनी भनेको चाहिँ यस्तो हुन्छ। फाइनली है हामी खाना खाइसकेर एकदम एस गरेर आएछौँ।
हो, एकदम यहाँ चाहिँ
लभ is घ्याम्पे डाँडा।
घ्याम्पे डाँडामा बसेर
अनि अब भ्यू भन्ने कुरा यस्तै हो होइन। अब यहाँ माथि चढेर मात्रै देखिन्छ ल भ्यू त। अब यार यो लभको बिचमा भ्यू देखिन्छ, तर भ्यू पनि अब मेरो मोबाइलले खासै गतिलो त छैन होइन, क्याप्चर गर्नु सकेन, खासै राम्रो त छैन।
क्याप्चरै गर्न यति राम्रो छ कि क्याप्चरै गर्न
तर त्यो यो भ्यू भन्दा बरु हाम्रो यो धनेश्वर, हाम्रो क्यामो सर एकदम ह्यान्डसम हुनुहुन्छ है। सरको त
होइन होइन,
पुरै छोडिदिउँ।
कुरै छोडिदिउँ होइन, यहाँ अनलिमिटेड
ह्यान्डसम अनलिमिटेड
लिमिटेड पनि छैन, अनलिमिटेड।
हो।
अनि
है।
यहाँ फेरि काम नलाग्ने मान्छेहरू चाहिँ यहाँ 3 जना छ कि यहाँ माथि सुतिरहेछ, यहाँ उफ्रे छतबाट हेरिरहेछ। लाग्ने मान्छे चाहिँ हामी हो फेरि। अनि आया मर्निङ यो चाहिँ फेरि दामी रहेछ। ल बा, मैले आफ्नो भ्लग आफै यहाँ हेर्नु परेछ,
गर्न आएर बसेछौँ है।
के गर्नु गाह्रो छ साथीहरू है। हामी एकदमसँगले मजा गरेर एस गरेर चाहिँ आज हिजो आएको, आज हामी एस गरिरहेको छौँ।
तल चढ्ने भने
उता राजेश दाई हुनुहुन्छ है, यता दिपेश मालिक,
के गर्नु, बाँसुरीको धुन सुनिराखेको, भ्लग ओभरटेक गरेको।
तारा सोल्टी, विज्ञान मालिक।
अनि यो ठाउँ भनेको चाहिँ एकदम के को लागि पर्फेक्ट भन्न त? ए राजेश दाइ, यो होटल के को लागि पर्फेक्ट भन्नु त लु?
केटाहरू आउँदैन।
भन्नु न भन्नु। हो, जग्गा चाहिँ पुरै दामी छ है। फेरि भ्यू हेर्नु हो भने भ्यू चाहिँ बब्बाल छ है, यस्तो छ है भ्यू त खतरा छ नि त, राम्रै देखिन्छ, यतिको राम्रै हो मर्निङ भ्यू। अहिले 6, 7, 8 बजी होला, दामी देखिन्छ, दामी चट्ट। ल अब चाहिँ हामी तल झरेर ब्रेकफास्ट गर्छौँ है।
तिम्रो भ्लगमा मेरोमा त आउँदैन त।
के भएर?
जिमेलको अस्ति पासवर्ड चेन्ज गरेको।
ए एकदम आफ्नै आफ्नै छोडेर हिँड्नु परेको छ होटल होटलमा। अँ भयो त, सकेन। अब चाहिँ हामी तल झर्छौँ यार, त्यही हो। अब चाहिँ हामी गयौँ त ब्रेकफास्ट गर्न। भ्लग यहाँ चलिरहन्छ टक्क। जाउँ। आज त गुड मर्निङ म्यामहरू, दाजुहरू सबैजनालाई। तपाईँहरूको बसाइ कस्तो रह्यो त?
तिमी फोन बोक्दा बोक्दा प्यान्टको चेन नै लाउन बिर्सेछ।
के अरे म्याम?
तिमीले फोन बोक्दा बोक्दा प्यान्टमा चेन नै लाउन बिर्सेछ।
होइन होला, मेरो चेनै छैन हातैमा। अनि
बिर्सिसक्यो।
के लिनु भयो? ए
आफूले शुद्ध साग अरे बाबु, यस्तै
ठिक छ दाइ, ठिक छ। होम भाइ कस्तो रह्यो बसाइ है? कसैले दुःख त दिएन नि? कसैले दुःख त दिएन नि राति त्यो ढोका उ गरेर? ए फेरि दाजुभाइहरू खत्तम हाल्को छ कि यहाँ, सुत्नु दिँदैन रातभरि, त्यही भएर।
तिमीले के खाएको? फ्रुट्स कहाँ रहेछ?
ठिक छ हो त दाइ, ठिक छ? हो हो, हेलो हेलो, गुड मर्निङ दाजुहरू सबैजनालाई गुड मर्निङ। सुरेन दाई गुड मर्निङ, शुभ प्रभात। टासी टोले। ए मेरो नम्बर भन्नु दाइ कति रे? 547। कति भन्नु यार। गुड मर्निङ दाइहरू सबैजनालाई है, शुभ प्रभात। कस्तो पाएर तपाईँ कहाँ भाग्नुभयो? जे होस् मेरो डरले छिटै सुत्नुभयो तपाईँ होइन त?
फ्लाइट आयो भनेर भनिरहेको छ, मान्छेहरू कोही उठ्दैन।
कहाँ आउँछ फ्लाइट अब? गुड मर्निङ दिदी, गुड मर्निङ दिदीहरू सबैजनालाई है। आमामामा खोइ त अरू अनि यति नै हो? ए यो पनि यहीँ रहेछ त। अनि पुरै रक्सी खाएर ढलिसक्यो भन्दै थियो त बिहान त। अरूले ए माथि रुममा गएर त, माथि रुममा गएपछि त उठ्नै सकेन अरे, खाना पनि देखिरहेको थिएन। ल हामी चाहिँ मर्निङ ए यो हाइकिङ निस्क्यौँ अब है म्याम।
हो,
म चाहिँ हाम्रो कप्तान प्रिया म्यामसँग हाइकिङ जाँदैछौँ। कमल सरहरू अगाडि गइसक्नुभयो। अब खाजा त पचाउनै पर्यो,
पचाउनु पर्यो।
हिजोको हिजै आजको आजै पचाउनु पर्यो, त्यही भएर लाग्यौँ हामी। कहाँ जान्छौँ कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ थाहा छैन है। फेरि डेस्टिनेसन केही थाहा छ म्याम तपाईँलाई?
थाहा छैन, No idea.
छैन है? यतिरी तर मजा चाहिँ मजा आउँदो रहेछ हौ बिहान चट्टसँगले हिँड्नुलाई होइन म्याम?
हो
म्यामसँग यसरी हिँडेको फर्स्ट टाइम हो नि त हाइकिङ चाहिँ।
हो,
फ्लाइटमा त कति हो कति हो म्याम है? म्याम रिसाइन्जेल हुनुभयो, म्याम रिसाइन्जेल हुनुभएको छ है फ्लाइटमा, बढी त्यो फ्लाइटमा चढेर क्या। हाइकिङ चाहिँ फेरि फर्स्ट टाइम। के को मूर्ति रहेछ यो त?
त्यही त घ्याम्पे डाँडाको।
ए घ्याम्पे डाँडाको है। ए घ्याम्पे डाँडा भनेको चाहिँ यो रहेछ है, ड्याङ्गै आउँदो रहेछ है। घ्याम्पै रहेछ नि त यहाँ यत्रो।
यहाँदेखि चाहिँ राम्रो देखिँदो रहेछ है काठमाडौँ सहर। काठमाडौँ सहर दामी देखिँदो रहेछ भ्यू।
अनि यो जिप लाइन त केही पनि छैन त।
हजुर बन्द होला म्याम कि अब के हो यसको नियम चाहिँ थाहा छैन मलाई।
जिप लाइन चाहिँ नि के छ?
यो सञ्चालनमा छैन के अरे नि त, किनभने हेर्नु न पारीको त्यो बिल्डिङहरू बनाएको यसको लागि हो कि यहाँदेखि गएर उता खाने बस्ने अनि फेरि भोलि भोलि बिहान यता फर्किने खालको बनाउनु खोजेको हो कि।
किन? होला होला। Oh my God, I never do it. हो।
यहाँ आइपुग्नुपर्छ त। अब चाहिँ हिलोमा खुट्टा लाउन सबैलाई अलिक डर लागेको छ हेर्नु त, के हामीलाई पर्ख्या हो ए तेरि।
हामीलाई सक्यो।
ल दाइहरू सरहरूलाई बल्ल भेटाइयो है, पर्खिनु भएको रहेछ। अब चाहिँ हामी टन्नै भयौँ आनन्दसँगले। यस गरेर उकालो त लाग्यो तर थाके जस्तो भयो। क्याब नलायो बिगेन? क्याब ल्याएको थिएन? मेरो त थियो यार, ल्याउनै बिर्सेँ। नुहाउनुमा आएपछि उयो गर्नु मिल्यो। यसो सनब्लक भन्ने कुरा नै हुँदो रहेछ कि, त्यो लाउने गरिएको थियो तर लगाइएन आज, दुइटै कुरो बिर्स्यो।
अबे आएन। जाने
अब यसको पेट बिग्रिएछ अरे हौ सर, अब यसको पेट बिग्रिएछ अरे। ए पाँच त आएर रहेछ त फेरि चप्पल लाएर। ल लाग्यो त। कहाँसम्म जाने हो सर? हाम्रो डेस्टिनेसन कहाँ हो? हजुर ल हो र सर। अब त्यसो भए म गाडी आयो। यो त के देखाउनु हो सर, गाडी चलिरहेछ अनि यसरी ढाँट्नु मिलेन नि। हजुर ओहो बाइक आएछ नि त। ल ल ल ल
नपऱ्यो भएर हल्का मात्रै पऱ्यो क्या।
हाइकिङ कडा है सर, हाइकिङ कडा हुनेवाला छ है हाम्रो।
ए निलम ल यस यस
हो सर त भिजिसक्नुपर्छ, पसिनै आएको छैन। के गर्नु, हामी बसेको त्यो होइन त सर? रुम त नहेरौँ होला हौ।
त्यो चाहिँ बाहिर बाबा तल।
तल्लो पाइलट बाबा दामी। फाइनली है हामी चाहिँ यहाँ पनौती आइपुगेछौँ त। यो हामी तल बसेको चाहिँ कुन हो म्याम नगरपालिका?
खै
पनौती नै हो हामी त्यहाँ बसेको पनि? ए त्यही त, पनौतीमा बस्यो भए त हिजो झन् अनि हामीलाई पनौती लागिहाल्थ्यो नि, त्यही भएर हामी भक्तपुर बसेको। ल हजुर हो चुङ्गी खेल्नुपर्छ अब फेरि। कमल सर आइराख्नु भएको छ है, काले भाइ, तारा, दिपेश, होम भाइ, राम सर, धर्म दाई, ओझा दाई, टक्कसँगले मजा। हाम्रो डेस्टिनेसन चाहिँ यहीँ त होला नि होइन सर? अब डेस्टिनेसन यहीँ होला होइन अब हाम्रो?
काल भैरव दिने।
ल हामी चाहिँ यहाँदेखि फर्किन्छौँ होला। यहाँ काल भैरवको हो यो, बाघ भैरव पो हो त, म त आकाश भैरव हो कि भन्दा नआउनु पर्ने यहाँ त। हामी चाहिँ मन्दिर प्रस्थान छौँ है। पानी यसरी आफूले बोक्ने सेल्फ तरिकाले। ल कमल सर घन्टी बजाइदिनु त, तपाईँबाट सुरु गरौँ। बस मेरो पालो है, म त एक हातले हो नि त फेरि। वाउ बाघ भैरव, हाई है फाइनली बाघ भैरव। म्याम चाहिँ तल हुनुहुन्छ, गाह्रो छ। ल माथि हेर न, यताबाट हेर न, यताबाट यो पुरै माथि त्यो डन्डीमा चाहिँ त्यो गरे यस्तो गऱ्यो क्या।
त्यो तपाईँले इमेजिन गऱ्यो भने सबै त्यस्तै देखिन्छ। हेर्नु त त्यो त हात्ती जस्तो देखिन्छ।
यो ताराले यार लास्ट।
त्यही देखिन्छ होइन त।
ल फाइनल्ली फेरि हामी फर्केर झरेर अघि फोटोसुट गरेको ठाउँमा आइपुग्यौँ है। टक्कसँगले भ्याली हेर्नु त दामी छ है, दामी छ दामी, बब्बाल रमाइलो ठाउँ चाहिँ। थाक्नुभएको छ सबैजना। वाह, यो हो नि त शैली भनेको। सब थकित, हाम्रो होम भाइ त झन् भन्नै पर्दैन। कमल सर त बसिन्छ हुनुभएको छ। म चाहिँ ठिक छु, एकदम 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 ठिक छु म चाहिँ। हामी बसेको चाहिँ ऊ त्यो होटल हो, त्यहाँ पुग्नुपर्छ हामी। यो यसो यो होटलमा बस्यो रिसोर्टमा एकैसँगले। अब चाहिँ हामी तल झरेर खाना खान्छौँ अनि फर्किन्छौँ होला सायद है त। फाइनली हामी चाहिँ फेरि यहाँ तल आइपुग्यौँ। हान्नु लागि थाकेर हो यो भैँसीले यसो गरेको, थाकेर कहाँदेखि ल्याउनु भएको यो? ए पाल्नको लागि कि हो र? ए राँगा खतरा रहेछ त।
मान्छे पाल्न कि भैँसी पाल्न?
मासु खानु।
मासु खानु हो? ओहो, कहिले आज काट्नु हुने?
आज
ओहो ल आज मासु लिएर जानु पर्ला जस्तो हो। कहाँ निकै तल काट्नुहुन्छ?
यहाँ तल
यहीँ कति टाइम लाग्छ?
यस गनामानी छ नि, त्यहीँ।
ए अँ, ओहो ल राँगाको मासु चाहिँ खाएर जानु पर्ला जस्तो हो। भाइ के छ, खाने हो? खाएर जाऊँ है हामी, हामीलाई पनि दिनुहुन्छ नि। ओ धुलो उड्यो यार, मिठो खाइयो। लु प्रिया म्याम, ए तपाईँ त खानु पो हुन्न होला है आज। यहाँ आज राँगा काट्ने रे, मासु खाएर जानुपर्छ, लिएर जानुपर्छ अब।
बिचरा बिरामी भयो है दाइ यो।
होइन।
राखेको?
का
आमै नि त कति माया लाग्दो।
अब आज काट्ने रे हौ।
I'm a vegetarian and I'm against of that.
तर हामी त हामी त सर्वभोगी मान्छे, सबै खान्छौँ,
आफूलाई काटेर खाने।
मासु पनि खान्छौँ। आज राँगा खाएर
Boys, why so late? This is downhill, why so late?
आएर त्यहाँ झरी पुग्नु भयो। हो कति मजा आयो भन्नु त म्याम।
कति? धेरै मजा। तिमीलाई चाहिँ हात यस्तो गर्दा गर्दा कतिको मजा आइरहेछ।
ल मलाई त यो त यसो गर्नु त स्वर्गीय आनन्द जस्तो लाग्छ घरिघरि त।
राति सुत्दा पनि गाइस गर्दै हो यसरी। हो, राति सुत्दा पनि गाइस यस्तो हो।
अनि गाइस गरेर यस्तो गर्ने होइन, उताबाट झाबाट नाइन्जेलसम्म चाहिँ यस्तै हो।
झापड चाहिँ कसको आउँछ? गाइस, झापड चाहिँ कसको आउँछ?
दाजुभाइहरू
दाजुभाइको।
कहिलेकाहीँ हामी सँगै बस्छौँ नि त, त्यतिखेर भए त एक्लै सुत्दा त कसले यति थाहा पाउने र, म जति गरे नि भइगयो नि।
गाइस, गाइस, निलमले राति सुत्दा पनि गाइस गर्छ नि। गाइस, हात चाहिँ के भोलिपल्ट त्यो फ्युल हाल्दा पनि गाइस गर्छ नि, यत्तिकै हुन्छ हात।
हुँदैन त्यसरी त, त्यहाँ त कहाँ हुन्छ र म्याम। अनि यत्रो हाइलचुटी हिँड्ने मान्छे लो हाइलचुटी हिँडेपछि त अनि झ्याउ भइहाल्छ नि सर। फाइनली हामी चाहिँ है थाकेर लखतरान परेर फेरि रुममा आएर ढल्किरहेको छौँ। यहाँ हेर्दैछु टिभी हेर्दै, माइला सर नुहाएर फ्रेस, राइस त पुरै यहाँ के है, यहाँ अरू चक्कर चलिरहेको छ है, थाहा भएन। विज्ञान सुतिरहेको छ निरज भाइ झन्। म चाहिँ यहाँ छु यस्तो यस गरिरहेको छु कि यस्तोसँगले आनन्दसँगले टिभी हेर्दै। फाइनली है हामी चाहिँ अब दिउँसोको खाना खाएर अब जान लागेको, सब रुम चेकआउट भइसक्यो। यो चाहिँ मेरो खाना हो है। अब हामी चट्ट खाना खान्छौँ। यसो होइन त, यस्तो मिठो हावा आइरहेछ है, यस्तो मौसम आनन्दको के बस्ने आनन्द लाग्दो। ल अब खाएर चाहिँ हामी लाग्छौँ। ल ल ल ल अब हामी लास्ट ग्रुप फोटो खिच्छौँ अनि चाहिँ लाग्छौँ घरतिर है त सबैजना। हो हो एउटा राम्रो आओस् सबैजनाको।
Group photo, group photo. दामी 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 ग्रुप फोटो आओस् भने चाहिँ जान्छौँ हामी है त। ल लास्ट ग्रुप फोटो अब त्यहाँ बोलाउनु पर्छ है एकजनालाई। ल ल हामी चाहिँ अब सक्यौँ होइन छिरिङ दाइ, पिकनिक कस्तो भयो? राम्रो भयो?
एकदम रमाइलो भयो।
ल ल है, लास्टमा चाहिँ हामी यहाँ हेड अफिस आएर बस्छौँ।
बल्ल बल्ल आइपुग्यो वर्ष हामी।
अब चाहिँ हामी घर जान्छौँ। ल जाउँ है त सबैजना सबैजना।